हेलो, सम्पूर्णमा नमस्कार। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ स्पेसल मकैको ढिँडो र गुन्द्रुक र आलुको तरकारी खाने प्लान छ। शर्मिलाले अब पकाउँछ मकैको पिठोको ढिँडो अनि आलु गुन्द्रुकको तरकारी। भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। Let's go cook. Please keep watching our video. Thank you. Sharmila चाहिँ अब ढिँडो पकाउन सुरु गर्दैछ। ढिँडो खाने आज।
के को, मकैको खाने?
मकैको पिठोको ढिँडो खाने आज। भोकाएको ढिँडो नि। यो चाहिँ मकैको पिठो हो।
पहेँलो मकैको पिठो छ नि। पहेँलो छ त।
पहेँलो मिठो हुन्छ होला है। आलु पनि किराले खाइहालेको है।
तास्ता तास्ता।
राम्रो राम्रो खानुपर्छ। भोकायो तिम्रो?
कुहेको रहेछ हौ।
अलि राम्रो राम्रो चाहिँ काटौँ न।
यो आलुले चाहिँ के गर्यो र?
यो बाख्राको मलमा हुँदैन भन्ने पत्ता लाग्यो।
यस्तो साह्रो।
होइन, पोहोर परारको साल एकचोटि त लागेको थिएन।
यो के साह्रो त?
बाख्राको मलमा हुँदैन। किराले सबै।
एउटै राम्रो छैन। एक दानाले तास्ता यति हुँदछ। हुँदैन त।
यो चाहिँ भोकाइ चाहिँ के हो? म्याउ। म जिम्बो लिएर आउँछु है, आलुमा हाल्ने चानामा। म चाहिँ जिम्बो काट्न जाँदैछु तरकारीमा हाल्नुको लागि। जिम्बो त टन्ने है, आम्मा, जिम्बो त। ल, जिम्बो चाहिँ काट्यो है, र पैसाले। जिम्बु।
धुनुभएको?
धोएको नि जिम्बु त।
चलो, त्यो चाना पनि
पुग्छ।
काटेको जिम्बु पनि काटेको।
उम्रिने उम्रिन छ त यता।
उम्रिन आँट्यो। गुन्द्रुकको अचार खाने छ कि लुच्चा।
यो चाहिँ गन्द्रुक,
ल त्यति पुग्छ नि।
Mustard dry vegetable, call Nepali name gundruk, mustard dry vegetable. रायो सागको चाहिँ यो सुक्खा बनाएको गुन्द्रुक।
रायो सागको है।
लगाइदिउँ न पकाउँछ त।
पिठो लगाइदिन्छु है अब।
ल
कस्तो राम्रो मकैको।
मिठो हुन्छ यो त।
अब सुनको ढिँडो खाने हो नि त, सुन जतिकै छ नि पहेँलो।
कर्नफ्लावर दाइने कि देखेको
त्यो देब्रे चारो काट्ने त
दुधै गएछ त।
कस्तो पहेँलो नि।
हो, दामी देखिन्छ यो त।
ए
झरिगयो,
कस्तो
समय दिनुपर्छ भने फेरि ल्याउनु। पहेँलै हुन्छ नि त, पहेँलो मकैको।
ए यो त फसस हुने जस्तो हुँदैन छ त।
मस्काउनु चाहिँ सजिलो होला नि।
यसो डल्लो पर्दैन छ, पाक्यो यता डल्लै छैन,
पाक्यो होला अब त।
पाक्यो नि। तरकारी पकाउने हो।
जम्मा हालिदियो भने सबै पुरिन्छ फेरि।
यहाँ गर्दैछ हौ। तिमीहरूलाई भात दिन्छु, यहाँ बासी भात छ,
भात देऊ न बिरालोलाई भोका।
बासी भात दिनुहुन्छ। दिउँसो
बाख्राको दुधहरू दियो छोड्छ अब। मासु खोज्छ। मुसा खाएको छ त हिजो, अप्प मुसा खाँदै थियो।
माउले ल्याइदिनु होला नि।
त्यसलाई त गजब छ नि, माउले ल्याइदिन्छ। खान्छ कि मिठो देखेर खान्छ होला, पहेँलो देखेर, पहेँलो देखेपछि यो चाहिँ मिठो छ भनेर खान्छ कि। लु त्यति दिनुहोस् न, खाँदैन ल।
पहेँलो देखेर खान्छ।
पहेँलो न पहेँलो मिठो देखेर मिठो छ ढिँडो त।
ल आऊ यहाँ खानु।
खायो।
एकछिन लाइट लाउनु देऊ। पहेँलो देखेर।
मिठो चिज खान पाइयो भन्दैछ यिनीहरू नि।
ल भुइँमा झरेछ त्यहाँको ढिँडो।
खाँदैन, बोटको पो खाँदैन, भुइँको पो खान्छ त नि।
भुइँको मिठो लाग्यो होला, खान्छ नि।
मुसा खाएको छ, खान्छ होला। म्याउ सुरी आइज, किट्टी म्याउ सुरी आइज, सुरी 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 आइज।
माउले चाहिँ नखाने क्या। यो त के भयो, झासलाङ झुसलुङ भएको छ त।
यो त लुते भएछ हौ।
अचार खान्छ कि बच्चा। दामी भयो दामी। दुलो परिगएको छ अनि के गर्नु?
यता नभए यता नभए
के
यता यता।
त्यहाँ ढिप्रे दाहिनेले यसो लिप्नु पर्ने, ढिप्रेले चाहिँ के गर्नु?
मिटहरूको निकै खाँदैछ, टेक्लेक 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 खाँदैछ। अब त पाक्यो होला नि, पाक्यो होला। चलिदिउँ, खाना खाइदिउँ अब है।
धुवाउँछ जस्तो छ,
तानिदिने,
झन् धुवाउँदैछ।
तानिदिउँ न यिनीहरू।
त्यो त छैन धुवा।
ल पस्काउन चट्टै साथीले अब पहेँलो ढिँडो
पहेँलो ढिँडो खानु है अब।
बेसार लगाएको छ त यता साँच्ची।
बेसर ल्याएको कि भनेको होइन।
होइन, बेसार त यता यस्तै हो, पहेँलो खालको मकै हो नि त। दामी मिठो रहेछ है, हेर्दै खाउँ खाउँ जस्तो छ है, मिठो।
दामी छन् है, दामी छन्, दामी छन्।
गुन्द्रुक आलुको त राष्ट्रिय खाना भनेको थाहा छ तिमीलाई?
थाहा छैन के
नेपालको राष्ट्रिय खाना भनेको गुन्द्रुक र ढिँडो।
गुन्द्रुक त होला।
नेपालको राष्ट्रिय पोसाक थाहा छ? के हो
के हो, के हो,
राष्ट्रिय पोसाक?
के हो पसल?
ओढ्ने लुगा के?
अनि त्यो त के हो?
दौरा सुरुवाल, ढाका टोपी, कोट, छोरा मान्छेको छोरी मान्छेको फरिया चोली। दुलो भइसकेको छ।
यो
ल
तरकारी
लु खाउँ न त।
तरकारी।
मिठो भएछ साह्रै नै। मिठो छ। मिठो है।
हेर्दा यस्तो खाउँ खाउँ छ भने मिठो हुँदैन।
यसरी खानु पऱ्यो कि ढिँडो चाहिँ यहाँ तलबाट तरकारीमा लाउने होइन।
तरकारी।
तरकारी चाहिँ खाउँ न त, टन्नै छ त तरकारी त। ढिँडो तरकारी दिएछ।
ढिँडो।
यहीँ छ ढिँडो।